हेलो साथी, म ठिक छु, त सन्चै छस् नि होइन? एउटा कुरा कि साथी सुन, अझै पनि जिन्दाबाद र मुर्दाबाद मात्र भन्दै बस्दैछस् होला होइन? ए गाउँमा कि सहरमा छस्? ए साथी एउटा कुरा सुन्न, तेरो जिन्दाबाद र मुर्दाबाद अहिले ठिक्क नेपालमा सुहायो। अब हेर्न, तेरो साथीलाई यो पार्टी र त्यो पार्टी भन्दै डुलाइस, म तसँग कति डुले होला, तेरो झन्डा कति बोक्यो होला मैले। आज त लिडर भइस, तर यहाँ तेरो साथी बिजोग छ। ठिक छ, तँलाई सल्युट हान्छु होला अब एक दिन। यसरी नै फेरि पनि गरिराख है। साथी कति आनन्द छ है तिमीलाई। तेरो साथी यहाँ काठमाडौँदेखि पूर्व धरानको गाडी चढ्नु लागेको ठ्याक्कै नेपाल बन्द अरे। उफ, कति खुसीको कुरा होइन? तँलाई कति खुसी लाग्यो होला। उफ, गाडी जाम छ, जाम हुनु त एउटा कुरा, बन्द छ। अब म कसरी मेरो इमर्जेन्सी काम गरौँ, अब म कसरी इमर्जेन्सी काम मेरो पुरा गरौँ, कसरी म पूर्वसम्म पुगौँ, सम्भव भएन। हेर साथी, यस्तै गरिराख, मलाई पुगो, तेरो राजनीतिले पुगो मलाई, तेरो पार्टीले पुगो मलाई। म अब आफ्नै तालमा बस्छु, चाहे दुःख सुख होस्। दुनियाँ साथीहरूलाई भुलाइस्, जिन्दाबाद जिन्दाबाद भन्दै झन्डा बोक्नु लाइस्। आज तिम्रै पार्टीले यहाँ बिजोग पार्यो। ठिक छ, यो देशमा राजनीति यस्तै हुनुपर्छ है। सबै पार्टीलाई मैले बुझिसकेँ। साथी, तिमीले एउटा कुरा ख्याल राख है, तिम्रो जीवनमा कहिले पनि तिमी हरेस नखाऊ है, किनकि तिमीले यो संसारमा जिउँदाखेरि केही गर्नु छ, केही गरेर छोड्नु छ। तिमीले कुनै पनि राम्रो बाटो अपनाएको छौ, तिमीले त्यो काम कहिले पनि नछोड है। तिमीले यो धरतीमा सकारात्मक तरिकाले काम गर्नै पर्छ। एजुकेसन सेक्टरमा, एग्रिकल्चर सेक्टरमा, अनि सोसियोलोजी सेक्टरमा, अनि पोजिटिभली पोलिटिकल सेक्टरमा जे तिमीले हात हालेको छौ त्यसलाई चाहिँ सफलतापूर्ण बनाएरै छोड्नुपर्छ, किनकि त्यो एउटा सामाजिक विकास पनि हो र तिम्रो मानव विकास पनि हो। र त्यो प्रगति, तिमीले गरेको प्रगति म तिम्रो साथीको लागि पनि हो। त्यसैले तिमीलाई जहिले पनि म सल्युट हान्छु। तिमीले जति पनि आफ्नो कला कौशल, कलाकारिता अनि सम्पूर्ण चिजहरूलाई मेहनत र दिनरातको सङ्घर्ष तिम्रो छ नि, हो त्यो मेरो मात्र होइन, सम्पूर्ण साथीभाइको लागि र सारा नेपाल संसारको लागि पनि हो। अनि त्यसैले तिमीले कहिले पनि आफ्नो काम नछोड। अरूको नेगेटिभ कुरालाई तिमीले जहिले पनि फलो नगरिराख र नसुन। ठिक छ, कुनै कुनै चिज नेगेटिभ सेन्सले पनि, नेगेटिभ कुरा सुनेर पनि मान्छेलाई पोजिटिभली तरिकाले दिमागमा सोच्ने एउटा वातावरण बन्छ। त्यसैले साथी, कहिले पनि तिमी आफ्नो ख्याल गर, आफूले सङ्घर्ष गरेको कामलाई टाइम टेबल मिलाएर काम गरिराख है। अनि हो, मनभित्रको दुःख बाहिर पोखाउनु हुन्न भन्छन्, कुनै बेला पोखाउनु पर्छ, तर तिमीमा आपद विपद दुःखको कुरा आइलाग्यो भने म साथीलाई सेयर गर्दा के फरक पर्छ र? आँखाभित्र रहेको आँसु जहिले पनि थामिरहन सकिँदैन, तर मैले आज आँखाभित्र आँसु छ, मुटुभित्रको दुःख छ, तर जबरजस्ती मैले थामिराखेको छु। मेरो पनि मुटु सगरमाथा जस्तै उच्च शिखरमा छ, त्यसैले तिम्रो पनि मुटु सगरमाथा जस्तै चुचुरोमा पुर्याउनु पर्छ, त्यति साहस हुनुपर्छ। ताकि मैले के भन्दैछु भने साथी, तिम्रो त्यो जिन्दगीमा जति पनि दुःख सुख होला, पीडा व्यथा होला, तर अत्यधिक मात्रामा तिम्रो टेन्सनलाई आजैदेखि हटाउनुपर्छ।